भाइ नमस्कार।
नमस्कार।
अनि ब्लड दिनुभयो, एकदमै राम्रो है। अनि एउटा उखान छ नि नेपालीमा, रक्तदान गरौँ कसैको प्राण बचाउँ भन्ने।
हजुर।
र आज तपाईँले जुन चाहिँ ब्लड डोनेट गर्नुभयो, एकदमै हामी खुसी छौँ होइन। अनि यसको लागि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभएको छ?
कसैले अब मेरो रक्तले गर्दाखेरि कसैको जीवन बाँच्छ भने यो मेरो ठुलो योगदान हुनेछ होइन। र भविष्यमा पनि सबैले यसमा चाहिँ बुझिदिनुपर्छ कि हामीले कसैलाई रगत दिँदाखेरि, खुन दिँदाखेरि कसैको ज्यान बाँच्छ भने कसैको फ्यामिली बाँचेको हुन्छ, कसैको आमा बाँचेको हुन्छ, कसैको दिदी दाजुभाइ होइन, हाम्रो नै छिमेकी बाँचेको हुन्छन् भने हामीले यसमा चाहिँ नडराउने र यसको अब उहाँहरूले चेक गरेर प्रपरली नै हाम्रो ब्लडहरू निकाल्नुहुन्छ र यसमा चाहिँ कसैले पनि नसुर्ताइकन यसमा कुनै पनि एउटा नेगेटिभ फिल हुन्छ मान्छेमा, त्यस्तोहरू नगरिकन चाहिँ ब्लड डोनेट गर्दाखेरि केही फरक पर्दैन। र मलाई केही पनि किनभने रगत दिँदाखेरि त अझै भन्छ नि, अझै हल्का फिल हुन्छ अरे क्या, त्यस्तो नै महसुस भइरहेछ मलाई। र तपाईँहरूले पनि अझै यसलाई चाहिँ यस्तो क्याम्पहरू धेरै ठाउँ राखेर अझै पनि गाउँघरमा चाहिँ गएर एकदमै यो रेड क्रसले जागरुक बनाएर चाहिँ यो कार्यक्रमलाई चाहिँ अझै अग्रसर बनाउने चाहिँ हामी एउटा निवेदन पनि गर्छौँ तपाईँहरूलाई।
अनि तपाईँलाई जुन चाहिँ यो हाम्रो Indian Red Cross Society Darjeeling district ब्रान्चको साथमा हाम्रो पेमोङ तामसाङ युनिटद्वारा आयोजन गरेको यो आजको ब्लड डोनेसन क्याम्प हो। जो जति पनि मेरो मेम्बरहरू छ, मेम्बरहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
मेम्बरहरूलाई मैले हिजो पनि मेसेज गरेको थिएँ र म यो भनौँ यो एरियाको भनौँ अहिले यहाँको म समाजको सचिव सभापति हुँ र मलाई हिजो मेसेज गर्नुभएको थियो उहाँहरूले र तपाईँको पनि उपस्थिति हुनुपर्छ भनेर। र मैले उहाँलाई हिजो नै मेसेज पनि गरेको थिएँ कि तपाईँहरूले एकदमै राम्रो कार्यक्रम गर्नुभयो र सबै पनि मेम्बर्सलाई मैले अनुरोध पनि गरेको थिएँ, एउटा निवेदन पनि गरेको थिएँ गएर यस कार्यक्रमलाई चाहिँ सबैले नै सपोर्ट गर्ने र यस कार्यक्रमलाई चाहिँ सफल तुल्याउनुपर्छ। यसमा चाहिँ हाम्रो ठुलो भूमिका हुन्छ, किन आज यो कार्यक्रम अन्य ठाउँ नगएर हाम्रै समाजभित्र परेको छ भनेर सबैलाई मैले एउटा निवेदन पनि गरेको थिएँ। चाहिँ अलिकति मेरो किनभने रेड क्रसमा मैले धेरै हेल्प पाएको छु रेड क्रसबाट, किनभने जब मेरो आमा बिमारी हुनुभयो, मेरो दिदी बिमारी हुनुभयो र उहाँ गएर मैले उहाँहरूले कस्तो पाराले सहयोग गर्नुभयो भने एउटा रेजिस्टरै मलाई दिनुभयो कि भाइ यहाँबाट खोजेर तपाईँले जो जो ब्लड डोनेट हुनुहुन्छ उहाँलाई गएर खोजेर ब्लड दिन सक्नुहुन्छ भनेर मैले आफ्नो दिदीको ज्यान पनि बचाउन सकेको छु। र तपाईँहरूले पनि यसमा रेड क्रसलाई चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध पनि गर्दछु।
हुन्छ, भविष्यमा हामी अवश्य नै सहयोग पुर्याउनेछौँ र फेरि आउँदो दिनहरूमा फेरि हामी यसरी ब्लड डोनेसन क्याम्प राख्नेछौँ र भाइलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हुन्छ, धन्यवाद।
तपाईँहरूको जुन चाहिँ यो क्रेडिट कार्ड छ है, यो चाहिँ तपाईँले जब ब्लड डोनेट गर्नुहुन्छ त्यस पश्चात तपाईँले यो पाउनुहुन्छ है। यसको चाहिँ के फाइदा छ भनेदेखिलाई अब यसको चाहिँ वेस्ट बेङ्गालभरिमा जहाँ पनि अब ब्लड ब्याङ्क हुन्छ है, त्यहाँ गएर तपाईँहरूले यो कार्ड देखाउनु भयो भने चाहिँ 1 युनिट ब्लड फ्रीमा पाउनुहुन्छ है। अन्त यसको पनि भ्यालिडिटी हुन्छ, यसको भ्यालिडिटी तपाईँहरूको 1 इयर हुन्छ।
यदि 1 इयरको बादमा फेरि ब्लडको जरुरत पऱ्यो भने चाहिँ हामीले फेरि कुन चाहिँ तरिकाले एरेन्ज गर्ने त?
तपाईँहरूको अब त्यो चाहिँ तपाईँहरूको यही गर्नुपर्छ, ब्लड ब्याङ्कमा गएर है, तपाईँहरूले अब मनी क्यापिटल तिरेरै लिनुपर्छ अब है।
हजुर,
यो चाहिँ किनभनेदेखिलाई अब उनीहरूले 1 युनिट ब्लड दियो, अन्त उनीहरूलाई पनि एउटा हेल्प होस् भनेर चाहिँ यो चाहिँ एउटा चाहिँ क्रेडिट कार्ड दिएको हो।
भने यसलाई चाहिँ सम्हालेर राख्नु पऱ्यो।
हजुर, यसलाई चाहिँ सम्हालेर राख्नु पऱ्यो।
जुन चाहिँ सर्टिफिकेट ठुलो दिएको छ, सर्टिफिकेट चाहिँ
सर्टिफिकेट चाहिँ के को लागि दिएको भनेदेखिलाई तपाईँहरूको अब त्यो चाहिँ प्लस पोइन्ट हो क्या, हुन्छ नि अब जतिवटा पनि अब तपाईँहरू बाहिर बाहिर गएर काम गर्नु चाहनुहुन्छ होइन, त्यहाँ गएर तपाईँहरूले अब यसो अब के छ तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के छ त तपाईँहरूको होइन, त्यति बेला चाहिँ अब लाइक अब मैले यस्तो यस्तो जग्गामा ब्लड डोनेटहरू गरेको थिएँ है, त्यो भन्दाखेरि चाहिँ अब टक्कै यो सर्टिफिकेट हुन्छ तपाईँहरूकोमा होइन, हो त्यो टक्कै गर्नुहुन्छ।
हजुर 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 हजुर, मतलब आइडेन्टिटी भनौँ न, एउटा आइडेन्टिटी अब ब्लड दिएको होइन त्यो सर्टिफिकेट।
हजुर, एउटा प्रुफै, हजुर एउटा।
हजुर, यो एकपल्ट देखाइदिनुहोस् न त्यो नजिक क्यामेरामा।
हुन्छ, thank you भाइ।
हुन्छ।
यिनीहरूको खिचिहाल्नुपर्छ है। मेरो त झन् रेड क्रसमा म र मेरो छोरी सँगसँगै।
नमस्कार भाइ।
नमस्कार।
अनि जुन चाहिँ आजको ब्लड डोनेसन क्याम्प थियो, यसमा तपाईँले ब्लड दिनुभयो, कस्तो महसुस गर्नुभयो त?
मैले चाहिँ अब एउटा आफ्नो कसैलाई एउटा आफ्नो राम्रो एउटा गुड फेथमा मैले ब्लड डोनेट गरेको है। मेरो यसमा भन्नु केही पनि छैन, त्यस्तो सोचेको छुइनँ मैले होइन। कसैलाई एउटा लाइफमा मेरो ब्लडले कसैलाई केही पुगोस् भन्ने सोचले मैले ब्लड डोनेट गरेको आज।
अनि जति पनि हाम्रो यहाँ मानिसहरू हुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ ब्लड डोनेसनको बारेमा?
अब यो ब्लड डोनेसन त अलरेडी यहाँनिर क्याम्प लगाउँदैछ भनेर सबैलाई यादै भएको थियो है। अब त्यो आफ्नो इच्छा हो दिनु नदिनु। उहाँहरूलाई अब म अलरेडी मैले दिइसकेको थिएँ, आफ्नो जुन चाहिँ कुनै रोगहरू नराम्रो छैन भने ब्लड दिनु गएर डोनेट गर्नु भनेर मैले उहाँहरूलाई पहिल्यैबाट भनिसकेको थिएँ। अब त्यो आफ्नो इन्ट्रेस्ट हो दिनु नदिनु, त्यसमा अब मेरो।
दाजु, अब तपाईँले पनि आज ब्लड दिनुभयो है, मतलब ब्लड डोनेट गर्नुभयो, कस्तो फिल गर्नुभएको छ?
नमस्कार। हजुर, अब फिल त के भन्नु, यो एउटा अब Indian Red Cross Society Darjeeling district होइन ब्रान्चबाट एउटा तपाईँले राखेको यो अति नै राम्रो एउटा यो अब के भन्नु होला यसलाई एउटा क्याम्प होइन। अब यसमा एउटा इच्छुक भएर मैले तपाईँलाई यो ब्लड अब डोनेट गरेको। अब फिल त के र अब यो राम्रो कुरो हो यो। अब अझै तपाईँहरूले यसरी नै अब तामसाङमा अरू अरू जग्गाहरू जस्तै कि यता तामसाङ खासमा है, जस्तै पेम्बुङ भयो, अरू अरू तामसाङ टी गार्डन, यस्तो अब क्याम्पहरू राख्नुभयो भने अब एउटा हाम्रो एरियालाई पनि अब इन फ्युचरमा है, अब कहीँ हामीलाई ब्लडको यसो खाँचो भयो भने अब हामीले दिइरहेको छ भने यसको फल हामीले पाउने समयमा पाउन सकिन्छ। अब ब्लड कोही बेला मान्छेलाई खाँचो हुन्छ, एकदमै आवश्यकता परेको हुन्छ।
मैले हालेँ भित्र।
अब फेरि मलाई त एकदम राम्रो लाग्यो है। अब तामसाङ खासखामको हाम्रोमा थुप्रै रेड क्रसमा अब मेम्बरहरू भएको रहेछ है। यसको ऊ चाहिँ अब तपाईँले यसलाई एउटा दिनुभएको रहेछ, एउटा यसको लिडिङ भनौँ न है, एउटा लिडिङ पर्सन तपाईँलाई पनि अब धेरै धेरै है, तपाईँहरू सबैलाई बधाई छ।
हजुर
अब हाम्रो जति पनि यो हाम्रो मेम्बरहरूलाई है सबैजनालाई बधाई छ मेरो तर्फबाट, किनकि अब यस्तो खालके क्याम्पहरू एकदमै हाम्रो मान्छेलाई कम्ती मात्रामा यस्तो क्याम्पहरू मान्छेले सोचेको हुँदैन। अब त्यसले गर्दाखेरि यो एउटा तपाईँको एउटा राम्रो लाग्यो मलाई है।
हजुर हजुर हजुर।
र अब यसमा मैले तपाईँको यो सर्टिफिकेट पनि हो र दिनुभयो, अब तपाईँलाई धेरै धेरै बधाई छ।
यसको एक सालको के भन्दै थियो कि अहिले।
अब के अरे रक्तदान गरौँ होइन, कसैको प्राण बचाउँ भन्ने एउटा उखान छ होइन, एकदमै राम्रो।
एकदमै सही सही कुरो, सही कुरो।
तपाईँको पनि धेरैजनाहरू आउनुभयो, खुसी लाग्यो मलाई होइन। सर्टिफिकेट पाउनुभयो, अब सर्टिफिकेटको भ्यालुहरू सबै बताइदिनु भएको छ होइन, र धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
भाइ यो मेसिन चाहिँ के हो? यो मेसिन चाहिँ
यो मेसिन सिल गर्ने, सिल गर्ने।
हजुर ए सिल गर्ने मेसिन है।
हजुर,
अनि एक पोजमा चाहिँ कति मिलिलिटर हुन्छ यसमा?
350।
350 मिलिलिटर, यानि कि एक युनिट।
हजुर, एक मिनट।
यो चाहिँ स्याम्पलको लागि।
यो स्याम्पल। हजुर
जस्तो कि अहिले कतिजनाको ब्लड ग्रुप थाहा छैन होइन, उनीहरूलाई चाहिँ के गर्नुहुन्छ?
हजुर, यो गएर टेस्ट गर्नु पऱ्यो, टेस्ट गरेर तपाईँ हजुर पठाइदिनु।
टेस्ट गरेर चाहिँ ब्लड ग्रुप पठाइदिनुहुन्छ।
ये 350 ml का बैग है, इसको 350 ml collection करते हैं और इसके अंदर जो हम लोग CPDA होता है, जो मेडिसिन होता है, वो 49 ml का होता है। और ब्लड देना अच्छी बात है सेहत के लिए, कोई खराबी नहीं है। हाँ, हर 3 महीना में as a male person blood दे सकता है और फीमेल हर 4 मंथ में ब्लड दे सकता है, डोनेट कर सकता है एज ए हेल्दी। हाँ, और आपका जाके आज अच्छा ही कलेक्शन हुआ यहाँ पे, मोटा मोटी लोग आए हैं, अच्छा लगा ब्लड के लिए यहाँ पे।
जैसे कि जो आप लोग को कलेक्ट करके ले जाते हैं 350
350 ml, 350 ml।
50 ml जो कलेक्सन करेंगे, सुना है कि इसमें जो और भी तीन पैकेज में बांटेंगे, क्या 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 बताइएगा उस।
तो पहला वाला बैग में जो होगा ये PRBC होगा।
हाँ।
उसका सेकंड ये वाला बैग में हम लोग, और सेकंड बैग जो है हम लोग का ये वाला FFP का है, और थर्ड बैग जो है ये वाला हम लोग का प्लेटलेट का है।
हाँ जी।
इसका मतलब है कि आप एक आदमी डोनेट करके तीन आदमी, मतलब तीन आदमी को दे सकते हैं एक ही ब्लड, हाँ, 3 लाइफ बचा सकते हैं।
प्लेटलेट में।
इसका मतलब है।
मतलब यानी कि 350 ml जो कलेक्ट करके तीन भाग में बांटे जाएंगे।
हाँ, तो 3 जन को दिया जा सकता है।
तीन जन में दिया जाएगा। अच्छा, ओके, thank you.
नमस्कार,
दाजुको शुभ नाम चाहिँ?
जयपति शर्मा।
आजको जुन चाहिँ हामीले यो ब्लड डोनेसन क्याम्प राखेको थियौँ, यस ब्लड डोनेसन क्याम्पमा हजुरले के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, सबैको एउटा यसको लागि त एकदम राम्रो कुरा हो नि त, होइन? सबैको धार्मिक कुरा हो यो। ब्लड दिनु नै मान्छेलाई धर्म कुरा हो र एकदम राम्रै।
मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि जो कि ब्लड डोनेटको बारेमा?
एकदम शुभकामना दिन्छु, आशीर्वाद, धर्म गरेकोमा आशीर्वाद दिन्छु, अरू त धेरै त के दिनु, होइन?
हुन्छ, धन्यवाद दाजु तपाईँलाई।